सुदूरपश्चिमका केही जिल्लाहरूमा, पहाडी जिल्लाहरूमा जानुपर्ने कार्यक्रम भएको हुनाले चाहिँ हरू गरेँ र यस पछाडि यहाँहरूसँग हामी केही समयलाई छुट्टिन्छौँ। 10 मिनट तपाईँहरूको अन्तर्क्रियाको थोरै 2-4 मिनटको समय उपलब्ध।
सुरक्षा अवस्थालाई कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँले?
अब हामी चाहिँ यही यो बुझ्नलाई नै आएको हो। यहाँ चाहिँ राम्रा कुरा पनि थुप्रै भएको छन्, यहाँको आफ्नो चुनौतीहरू पनि छन्। त्यो चुनौती समाधान गर्नलाई के कस्तो योजना रणनीति बनाउनु भएको छ भन्ने कुराहरू बुझ्नको लागि चाहिँ हामी आएको हो। हामी केन्द्रबाट चाहिँ गृह सचिवज्यू र अनि नेपाल प्रहरीको आइजिपी साहब, सशस्त्र प्रहरी बलको आइजिपी साहब लगायत हामी चारजना आएको। यहाँको समग्रमा भन्दाखेरि एकदमै यहाँको जनशक्ति, यहाँको जसले नेतृत्व गर्नुभएको छ जिल्ला सुरक्षा समिति, त्यसको नेतृत्व गर्नुहुने चाहिँ प्रमुख जिल्ला अधिकारीज्यू अनि मुख्य निर्वाचन अधिकृतज्यू लगायत सबैको कुरा सुन्दाखेरि अहिलेसम्मको काम कारवाही सबै सन्तोषजनक छ। सुरक्षा अवस्था एकदमै उहाँहरूले राम्रोसँग सम्हाल्नु भएको छ र जे जस्ता चुनौतीहरू आउन सक्छन् भन्ने कुराको पनि पूर्व तयारी राम्रोसँग गर्नुभएको छ। त्यस कारणले यो निर्वाचनको सुरक्षाको हिसाबले उहाँहरूको तयारी चाहिँ सन्तोषजनक देखिएको छ। अहिले
गृहमन्त्रीज्यू, समग्र देशको अवस्था के हो अहिले?
समग्र देशको अवस्था पनि एकदमै सुरक्षा अवस्था सुदृढ हुँदै गएको छ। जतासुकै निर्वाचनको वातावरण छ। हामी पूर्वतिर पनि गयौँ र सबै ठाउँको हामीले रिपोर्ट लिइरहेका छौँ। देशभरि नै चुनावको माहौल छ, एकदम उत्साहित हुनुहुन्छ।
यो केही दलहरूले निर्वाचन बिथोल्नै पर्छ भनेर निर्देशन नै दिएका कुराहरू पनि बाहिर आइरहँदा यतातिर गृह मन्त्रालयको ध्यान कति गएको?
ती होइन दल, ती दल होइनन्, ती कुनै समूह हुन्। ती समूहहरूलाई हामीले नियन्त्रणमा लिएका छौँ।
यो चाडबाड
समूहका चाहिँ यस्ता निर्वाचन विरोधी गतिविधिलाई हामीले नियन्त्रणमा लिएका छौँ, नियन्त्रणमा लिन्छौँ। यसपालि चाहिँ दण्डहीनता रहँदैन। जसले कानुन विपरीतको काम गर्छ, जसले चाहिँ यो चाहिँ मताधिकार, यो राजनीतिक अधिकारको प्रयोग गर्ने, मताधिकार प्रयोग गर्ने, आफ्नो प्रतिनिधि छनौट गर्ने जस्तो लोकतान्त्रिक प्रक्रियालाई पनि अवरोध कसैले गर्छ भनेदेखि हामीले त्यस्ता गतिविधिलाई नियन्त्रणमा लिन्छौँ, लिइराखेका छौँ।
त्यो निर्वाचन हुने नै भन्ने पक्का भइसकेपछि हिमाली जिल्लामा हुने निर्वाचनको अलिकति तपाईँले बताइदिनुहोस् न, त्यहाँ कसरी सम्भव छ?
हिमाली जिल्लामा केही समस्या छैन अहिले त्यस्तो होइन।
मान्छे नभएको ठाउँमा निर्वाचन कसरी हुन्छ?
मान्छे कतिपय ठाउँमा जहाँ मान्छे तल सर्नु भएको छ, दार्चुला जस्तो ठाउँमा, त्यहाँ चाहिँ तलै चाहिँ मतदान केन्द्रहरू हामीले स्थापित गरेका छौँ। दार्चुलाको खलङ्गामा निर्वाचन आयोगले गरेको छ। अन्यत्र चाहिँ त्यस्तो अस्थायी बसाइसराई गरेको धेरै ठुलो सङ्ख्या केही छैन। कोही फर्किनु बसाइसराई गरेको पनि माथि अहिले मतदानको लागि फर्किरहनु भएको छ र त्यहाँ सबै ठाउँमा हामीले डिप्लोइमेन्ट गरिसकेका छौँ, सामग्रीहरू पुगिसकेको छ, कुनै पनि समस्या छैन। मौसमले पनि साथ दिएको छ।
गृहमन्त्रीज्यू, यो चाडबाड पनि नजिकिँदैछ, चाडबाड पनि नजिकिँदैछ।
अब यो लास्ट है हजुर,
त्यो रौतहट पछिको घटनालाई लिएर कतिको सतर्कता छ तपाईँहरूले अप्नाउनु भएको, र यो छानबिन समितिको आयोगको प्रतिवेदन पनि ढिलो आयो भन्ने कुरा धेरै उठिरहेको छ पछिल्ला केही दिनमा। यसप्रति तपाईँले पाउनुभएको जानकारी के हो? आउने सम्भावना छ कि छैन?
यो यस्तो छ। अब यो जुन बाँके जिल्लाको आफ्नै विशेषता छ, यहाँ चाहिँ धार्मिक गतिविधिसँग सम्बन्धित कतिपय धार्मिक सहिष्णुताका राम्रा पक्षहरू पनि छन्। यहाँ कहिले कथम कदाचित चाहिँ कहिलेकाहीँ कसैले गलत गर्यो, कुनै गलत तत्त्व प्रवेश गर्यो भने पनि त्यसको बेलैमा पहिचान गरेर रोकथाम गर्ने र अब परिस्थिति नै भड्काउन खोज्यो भने चाहिँ नियन्त्रणमा लिने, कानुनी कारवाही गर्ने जुन प्रक्रिया छ, बाँके जिल्लाले त्यो सधैँ एउटा उदाहरणै प्रस्तुत गरेको छ। त्यस्ता खालका गतिविधिहरू हुन दिनुहुन्न। एकदमै यहाँको नेतृत्व चाहिँ एकदमै यसमा सबै कुराको अपडेट छ र त्यसको तयारी पनि छ। त्यो सम्बन्धमा त्यही नै भन्छु। अरू मधेस प्रदेशमा देखिएका छिटपुट घटना पनि त्यहाँ चाहिँ सबै कुराहरू अहिले काबुभित्र राखिसकेका छौँ, राम्रो भइसकेको छ। त्यहाँ कानुनी कारवाही हुन्छ अहिले जहाँ भए पनि हामीले पाउँछ।
समग्रमा निर्वाचन।
अर्को अनि त्यसपछि तपाईँले भन्नुभएको रिपोर्टको सम्बन्धमा, रिपोर्ट चाहिँ अलि धेरै ठुलो घटना घट्या हो भदौको 23 र 24 गते। त्यसको धेरै विस्तृत र गहन अध्ययन हुनुपर्ने भएको हुनाले स्वयं आयोगले माग गरेको समय नेपाल सरकारले थप गरेको हो। म यति नै भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।